सो हेलो स्टुडेन्ट्स, आज हामी डिफरेन्सियल इक्वेसन्स डिस्कस गर्छौँ है त। सो डिफरेन्सियल इक्वेसन्स भन्ने बित्तिकै मैले आफ्नो पुरानो भिडियोमा नि भनेको थिएँ कि डिफरेन्सियल इक्वेसन्समा सबैभन्दा गाह्रो कुरा भनेको इन्टिग्रेसन र डिफरेन्सिएसन होइन। सबैभन्दा गाह्रो कुरा भनेको कुन डिफरेन्सियल इक्वेसन हो चिन्न सक्नु हो। सो त्यही कुरा आज हामी अल्गोरिदम अर इभन सानो एउटा फ्लो चार्टको थ्रु डिस्कस गर्न ट्राई गर्छौँ है त। सो ध्यान दिएर हेर्नुहोस्। सो डिफरेन्सियल इक्वेसन्स कुन हो, कसरी चिन्ने? सो फर्स्ट स्टेपमा मैले यहाँ के लेखेको छु भन्दाखेरि सकेसम्म सुरुमा त्यो डिफरेन्सियल इक्वेसनलाई dy by dx is equal to समथिङमा change गर्न ट्राई गर्नुहोस् सकेसम्म। इन केस कहिलेकाहीँ चाहिँ हामीलाई के गरिदिन्छ भन्दा त्यो डिफरेन्सियल इक्वेसनलाई हामीलाई सिङ्गल लाइनमा दिइदिन्छ, that is हाम्रो standard form mdx plus ndy is equal to c को फर्ममा दिइदिन्छ। त्यस्तो दिएको बेलामा के गर्ने भन्दाखेरि मैले यहाँनिर स्टेप 4मा जानु भनेको छु र हामीले इभन यो डिनोमिनेटर बाई न्युमिनेटरको फर्ममा दिएको छ भने यसलाई त्यो फर्ममा छोडिदिने र त्यसपछि हामी स्टेप 2मा जान्छौँ। स्टेप 4 भनेको के हो पछि आउँछ। सो स्टेप 2मा हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा फर्स्टमा त्यो डिफरेन्सियल इक्वेसनलाई यसो हेर्छौँ कि y भएको टर्म्सहरू र dy र x भएको टर्म्सहरू र dx एउटै त्यो दुईटा सेपरेट साइडमा जान्छ भने त्यसलाई सेपरेट गर्न ट्राई गर्छौँ सकेसम्म। त्यो सेपरेट गऱ्यौँ भने यसलाई सिम्पली इन्टिग्रेट गर्दा हुन्छ र यसलाई पनि सिम्पली इन्टिग्रेट गर्दा हाम्रो फाइनल सोल्युसन आउँछ। तर त्यस्तो भएन भने हामीले के गर्छौँ भन्दा अब हामी स्टेप 3मा जान्छौँ र स्टेप 3मा हामी के गर्छौँ भन्दा त्यो dy by dx is equal to something आएको हुन्छ एउटा फङ्सनमा, हामी सर्टेन कुराहरू त्यो त्यहाँ फङ्सन्समा के के छ भन्ने कुरा याद गर्छौँ। त्यो फङ्सनमा सपोज यस्तो दिएको छ एक्स स्क्वायर वाई स्क्वायर तल 2xy आएको छ भने हामीले के नोटिस गर्छौँ भन्दा एक्सको पावर पनि 2 छ, वाईको पावर पनि 2 छ र एक्सको पावर 1 र वाईको पावर 1 भएको हुनाले यो दुइटैको पावर प्रोडक्टको फर्ममा 2 नै हुन्छ। सो हामीले के याद गर्यौँ भन्दा माथि सबै टर्म्सको पनि पावर 2, तल पनि सबै टर्म्स, तल पनि भएको सबै टर्म्सको पावर 2, अनि यहाँनिर कुनै प्रकारको कन्स्ट्यान्ट छैन, माथि र तल। यहाँनिर 1 2 यस्तो केही छ त? यहाँनिर कन्स्ट्यान्ट सेपरेट, प्लस र माइनस सेपरेट गरेको छैन, प्लस र माइनसले सेपरेट गरेको कन्स्ट्यान्ट है। फेरि यो यस्तो अगाडि आएको कन्स्ट्यान्ट होइन, एक्स स्क्वायरको 2x square constant होइन, प्लस र माइनसले सेपरेट गरेको कुनै कन्स्ट्यान्ट छ त माथि? छैन। त्यस्तो भने चाहिँ हामी त्यो इक्वेसन चाहिँ हामी होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भनेर भन्न सक्छौँ। र त्यस्तो केसमा हामी y by x is equal to v हाल्छौँ र अरू कुनै केसमा x by y is equal to v पनि हाल्नुपर्ने हुन सक्छ, त्यो पनि याद गर्नु होला है त। सो होमोजेनियस डिफरेन्सियल इक्वेसनमा हामीले अर्को तरिकाले हेर्ने हो भने हामीले एक्सलाई ल्याम्डा एक्स हाल्छौँ र वाइलाई ल्याम्डा why हाल्दाखेरि त्यो इक्वेसन ठ्याक्कै सेम फर्ममा आउँछ भने त्यस्तोलाई पनि हामी होमोजिनियस इक्वेसन भन्छौँ। यो कुराहरू अझ पछि अझ बढी क्लियर गर्न हामी इक्जाम्पल हेर्छौँ र मैले यहाँनिर एउटा एक्सेप्सन क्वेसन भनेर राखेको छु। त्यो कुरा चाहिँ तपाईँले आफ्नो बुकको होमोजिनियस डिफरेन्सियल इक्वेसनको लास्ट इक्जाम्पलमा देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ एउटा y plus 1 is equal to t गरेर त्यसलाई होमोजिनियस डिफरेन्सियल इक्वेसनमा हालेको छ। सो त्यो कुरा पनि राम्ररी याद गर्नु होला है त। नेक्स्ट छ हाम्रो 4 नम्बरमा। त्यसपछि हामी यो कुनै यो पनि नभएपछि हामी 4 नम्बरमा जान्छौँ। That is हामीले मैले माथि भने जस्तै सुरुमै एक लाइनमै दिएको छ भने डाइरेक्ट स्टेप 4मा जाँदा र गएर चेक गर्दा हुन्छ। स्टेप 4मा के चेक गर्ने भन्दाखेरि यो डिएक्ससँग जुन फङ्सन आएको छ अर यहाँनिर टर्म्सहरू आएको छ त्यसलाई हामी वाइसँग डेरिभेटिभ गर्छौँ र डिवाईसँग आएकोलाई हामी एक्ससँग गर्छौँ। र त्यस्तो गर्दाखेरि यो दुईटाको भ्यालु पार्सियल डिफ्रेन्सिएसनको भ्यालु इक्वल आयो भने, र पार्सियल डिफ्रेन्सिएसन भनेको केही होइन कि partial differentiation of m with respect to y भनेको यहाँनिर तपाईँले एक्स भएको टर्म्सलाई कन्स्ट्यान्ट मान्नुहुन्छ र यो फङ्सनलाई वाइसँग डेरिभेटिभ गर्नुहुन्छ, यति हो। र similarly x dn over dx भनेको वाइ भएको टर्म्सलाई कन्स्ट्यान्ट मान्ने र एक्स भएको टर्म्ससँग डेरिभेटिभ गर्नुहुन्छ, त्यति हो है यो पार्सियल डिफ्रेन्सिएसन भनेको। यो अगाडिको अर्को अलिकति घुमेको डी भनेको पार्सियल डिफ्रेन्सिएसनको साइन हो।
र यो चेक गर्दा इक्वल आयो भने त्यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हो र त्यसलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको तरिकाले तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तर पनि एउटा कुरा चाहिँ म के भन्छु भन्दा धेरै जसो चाहिँ तपाईँलाई यो तिनवटा फर्ममध्ये एउटा दिएको हुन्छ। किन भन्दाखेरि अब तपाईँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन भनेको एकदमै गाह्रो कुरा हो, हायर लेभलमा गएर नि यो एकदमै गाह्रो हुन्छ। सो धेरै जसो दिने भनेको यस्तो टर्म्सहरू याद गर्नुहोस्, x dy plus y dx or y dx minus x dy or x dy minus y dx। यस्तो टर्म्सहरू चाहिँ तपाईँले इक्वेसनमा ध्यान दिनु होला, एक लाइनमा दिएको छ भने। र अरू भनेको एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन हामीले एटलिस्ट यो तिनवटा चाहिँ याद गर्नु होला है। यो एक्ज्याक्ट डिफरेन्सियलको फर्ममा छ, यो डिवाई ओभर एक्स भनेको x dy minus y dx by x square, अनि यो डिएक्स ओभर why भनेको y dx minus x dy by y square र डिएक्स why त सबैलाई कण्ठै होला। यति तिनवटा चाहिँ याद गर्नु पर्यो। मैले यहाँनिर फेरि इम्फसाइज गरेको छु कि अलि आइडेन्टिफाई गर्न एकदमै गाह्रो हुन्छ र यो एकदमै बढी प्र्याक्टिस चाहिन्छ यसको लागि। र यो स्टेप पनि केही पनि लागेन, हेर्दाखेरि एक्ज्याक्ट पनि भएन, होमोजिनियस जस्तो माथि तलको टर्म्सहरूको पावर पनि सेम छैन भने अब हामी जाने भनेको लिनियर डिफरेन्सियल इक्वेसनमा हो। तपाईँले dy by dx is equal to something over something लेख्नु भएको छ र त्यसलाई अलिकति यताउता गऱ्यो भने कि त dy by dx plus py is equal to q, कि dx plus dy plus py px dx by dy plus px is equal to क्यूको फर्ममा जान सक्छ। र त्यो जाने बेलामा नि एउटा कुरा के याद गर्नु भन्दा धेरै जसो मैले यहाँनिर पोइन्ट आउट गरेको छु, form is mostly recognizable in our case भनेको के हो भन्दाखेरि धेरै जसो तपाईँलाई दियो भने dy by dx plus something एउटा function of x, y is equal to function of x केही फर्ममा दिएको हुन्छ, तपाईँलाई चिन्न सजिलो होस् भनेर। यो 12th class हो, सो अलिकति लेभल त्यस्तो गाह्रो खालको एकदमै घुमाएर दिने चलन चाहिँ छैन, सिम्पल खालको रिकग्नाइजेबल टर्ममै दिन्छ। र लिनियर डिफरेन्सियल इक्वेसन भन्ने बित्तिकै के याद गर्नु भन्दाखेरि यहाँनिर चाहिँ मैले धेरै जसो चाहिँ वाइ नै आए पनि dx by dy plus px is equal to q पनि आउन सक्छ। र एउटा कुरा के याद गर्नु भन्दा यस्तो अरेन्ज गर्दाखेरि कहिले पनि जुन चाहिँ डिपेन्डेन्ट भेरिएबल छ, डिपेन्डेन्ट भेरिएबल भन्नाले के भन्दाखेरि यहाँ माथि जुन आएको छ त्यो चाहिँ कहिले पनि साइनभित्र, कसभित्र अर अरू कुनै फङ्सनभित्र अर यसकै higher powers y square y cube र यसको यो इक्वेसनको केसमा चाहिँ अब sine x, cos x, x square, x क्युको फर्ममा आउँदैन। यो फर्ममा चाहिँ यस्तोमा यस्तो टर्म्सहरू हुँदैन र यो फर्ममा यस्तो टर्म्सहरू हुँदैन, अनि मात्रै यसलाई लिनियर भन्न मिल्छ। र यो सबै कुरा गरिसक्नुभयो तर पनि केही मिलेन। लास्ट अप्सन भनेको तपाईँले यसो डिफरेन्सियल इक्वेसनलाई यसो अरेन्ज गरेर हेर्नु, लगभग यो फर्ममा जान्छ, py is equal to q अनि यहाँनिर वाइको एउटा टर्म, वाइको हायर पावरको टर्म बचिरहेको छ। यसलाई चाहिँ के भनिन्छ भन्दा धेरै जसो यो 0 र 1 भयो भने चाहिँ सिम्पली लिनियर, अर यहाँ वाइको भ्यालु 0 अर 1 भयो भने तपाईँले simply linear differential equation or separable variable separation मेथडबाट गर्न मिल्छ। सो यहाँनिर धेरै जसो 0 र 1 चाहिँ हुँदैन, भयो भने वाइको हायर पावर हुन्छ। त्यस्तो केसमा चाहिँ यो एउटा केस भयो र त्यसकै करेस्पोन्डिङ डिएक्स बाई डिवाईको नि केस हुन्छ, यो त लगभग नसोध्ला। त्यस्तो केसमा तपाईँले के गर्नुहुन्छ भन्दा फर्स्ट केसमा हेर्नुहुन्छ भने v is equal to x को power 1 minus n or v is equal to y को पावर 1 माइनस n हाल्नुहुन्छ। फर्स्टको केसमा यो हाल्नुहुन्छ और सेकेन्डको यो dx by dy को यस्तो फर्ममा आयो भने चाहिँ तपाईँले यो हाल्नुहुन्छ। धेरै जसो सोधेको छैन, एक दुईचोटि सोधेको छ है यो। र यो हालेपछि यो तपाईँको यो दुईटा इक्वेसन लिनियर डिफरेन्सियल इक्वेसनमा चेन्ज हुन्छ र तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यही सबै कुरालाई फ्लो चार्टमा हेर्ने भने समवाट यस्तो हुन्छ। मैले यहाँनिर अघि चाहिँ एल्गोरिदम लेख्दा चाहिँ एकदमै स्टेप्सहरू एकदमै डिटेलमा तपाईँलाई हुने गरी लेखेको छु। यहाँ फ्लो चार्टमा चाहिँ अलिकति सिम्प्लिफाई गरिदिएको छु। सबैभन्दा फर्स्टमा dy by dx equal to fxy or एक लाइनमा दिएको छ भने यसरी लेख्नुहोस्, त्यसपछि भेरिएबल सेपरेट गर्न ट्राई गर्नुहोस् र त्यसपछि होमोजिनियस चेक गर्नुहोस्। एउटा चेक गर्ने तरिका यो ल्याम्डा एक्स ल्याम्डा why हालेर हो। अर्को भनेको माथि तल डिग्री सेम, माथि तल डिग्री सेम छ भने डिग्री यहाँ पनि 2 यहाँ पनि 2 छ भने त्यो होमोजिनियस हुनसक्छ। त्यो पनि भएन भने अब हामी त अलिकति एक्ज्याक्टमा जान्छौँ। एक्ज्याक्टको धेरै जसो एक लाइनमै दिएको हुन्छ र एक्ज्याक्ट चेक गर्ने फर्मुला मैले तपाईँलाई लेखाइहालेँ।
यो भनेको x dy y dx or x dy minus y dx, यस्तो प्याटर्न्सहरू यो अब्जर्भ गर्नु पऱ्यो तपाईँले। त्यसपछि हामी त्यो पनि भएन भने लिनियर फर्ममा चेन्ज गर्न ट्राई गर्छौँ र लिनियरको नि केही लागेन भने तपाईँको सिलेबस अनुसार फाइनल अप्सन भनेको एउटा बर्नौलिज इक्वेसन हो। सो यति कुरा चाहिँ तपाईँहरू क्लियर गर्नु पऱ्यो। अब हामी इक्जाम्पल्स हेर्छौँ। अब इक्जाम्पल हेर्नुहुन्छ भने क्लियर यहाँनिर हेर्नुहुन्छ भने फर्स्ट इक्जाम्पलमा यो दुइटै इक्जाम्पल लगभग सिमिलरै छ, यो दुइटै सोधेको छ। र यहाँ हेर्नुहुन्छ भने तपाईँले यो वाइलाई यता लगिदिनुहोस्, यो एक्सलाई यता लगिदिनुहोस् भने dy by 1 plus y square is equal to dx over plus x square आउँछ र यो भेरिएबल सेपरेसन मेथडबाट सल्भ हुन्छ। नेक्स्ट हेर्नुहुन्छ भने यहाँनिर मैले अघि भने जस्तै डिवाई बाई डिएक्सको फर्ममा दिएकै छ अगाडि नै। डिवाई बाई डिएक्सको फर्ममा दिइसकेपछि तपाईँले के याद गर्नु भन्दा माथिको यो प्लस र माइनसले सेपरेट गरेको टर्म्सहरूको यसको पावर पनि 2 छ, यसको पावर पनि 2 छ र यसको पावर 1 छ र यसको पावर 1 छ, तर प्रोडक्ट फर्ममा भएको हुनाले यसको दुईटैको पावर 2 हुन जान्छ। सो डिनोमिनेटर र न्युमिनेटरमा सबैको पावर इक्वल छ। सो हामीले यसलाई होमोजिनियस डिफरेन्सियल इक्वेसन बनाएर सल्भ गर्न मिल्छ, that is y is equal to vx हाल्ने। It's that simple. एक म्याक्सिमम तपाईँले 20-30 सेकेन्डमा यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भनेर भन्न सक्नुहुन्छ। नेक्स्ट एक्जाम्पल भनेको यहाँ चाहिँ अलिकति गाह्रो गरिदिएको छ। अब फर्स्ट अप्सन तपाईँले हेर्नुहुन्छ भने dy by dx is equal to के आउन जान्छ भन्दा यसलाई अरेन्ज गर्नुभयो भने minus y square plus x divided by 2xy plus y square. अब यसलाई ध्यान दिएर हेर्नुहोस्, यहाँ वाई एक्स सँगै आएको छ, कमन लिने खासै ठाउँ छैन। यहाँनिर पनि कमन लिन मिल्ने भए काटिन सक्थ्यो होला, तर यसलाई भेरिएबल सेपरेसन मेथड गरेर भेरिएबल सेपरेट गर्न ट्राई गर्नुहोस्, यो सेपरेट हुँदैन। अर्को कुरा के याद गर्नुहोस् भन्दा यहाँनिर ध्यान दिएर हेर्नुभयो भने यो त सुरुमा एउटा कुरा त एक लाइनमै दिएको छ, त्यो पनि म आउँछु, तर योभन्दा अगाडि एउटा कुरा के याद गर्नुहोस् भन्दा यहाँनिर पावर 2 छ, यहाँनिर यसको नि पावर 2 छ, यसको नि पावर, तर यसको पावर 2 छैन। सो यो होमोजिनियस पनि हुन सक्दैन। सो अब अर्को हाम्रो अप्सन भनेको के हो भन्दाखेरि मैले अगाडि नै भने फर्स्टमै एकदमै एक लाइनमै दिएको छ, त्यही भएर यसलाई ध्यान दिएर हेर्नुहुन्छ भने यो कस्तो फर्ममा जान्छ भन्दाखेरि 2xy dy plus y square dy plus y square dx plus x dx लेख्न मिल्छ। अब ध्यान दिएर हेर्नुहोस् यो टर्म र यो टर्म, यो टर्मलाई मैले कसरी लेख्न मिल्छ भन्दाखेरि dy square x लेख्न मिल्छ। किन भन्दाखेरि dy square भनेको हामीलाई dy square भनेको 2y dy हो। र यसलाई हेर्नुहुन्छ भने यो भयो y square dx plus y square dy plus x dx is equal to 0। So अब यो हेर्नुहुन्छ भने क्लियरली प्रोडक्ट फर्ममा छ र त्यो भनेको dx y square हुन्छ र यसलाई हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन बनाएर सल्भ गर्न मिल्छ। तर यति भनेर भएन, यसलाई मैले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन एक लाइनमा सोध्ने बित्तिकै के गर्नुहोस् भन्दा यो सुरुमा वाइसँग dy भित्र जे छ त्यसलाई तपाईँले सुरुमा एक्ससँग डेरिभेटिभ गर्नुहोस्, पार्सियल डिफ्रेन्सिएसन। त्यो भनेको के हो भन्दाखेरि एक्सलाई चाहिँ डेरिभेटिभ गर्नुहोस्, वाइलाई कन्स्ट्यान्ट मान्नुहोस्। वाइ कन्स्ट्यान्ट भएपछि सेकेन्ड वाइको डेरिभेटिभ 0 भयो र अगाडिको वाइ कन्स्ट्यान्ट भएपछि यसको डेरिभेटिभ भनेको क्लियरली वाइ अगाडि आयो र 2x को डेरिभेटिभ 2 भयो। सो dn by dx भनेको 2y हुन्छ र dx भित्र भएको चाहिँ तपाईँले वाइसँग डेरिभेटिभ गर्नुहोस् र यो गर्नुभयो भने अगेन x को derivative with respect to y x constant भयो र x को डेरिभेटिभ 0 हुन्छ र y स्क्वायरको डेरिभेटिभ वाइसँग पार्सियल डिफ्रेन्सिएसन गर्दा 2y हुन्छ। सो यो दुईटा इक्वल छ भने यो एक्ज्याक्ट भयो। क्लियर छ होला है यति कुरा। सो अर्को हेर्नुहुन्छ भने लिनियर डिफरेन्सियल इक्वेसन पनि हुनसक्छ। यो के होला भनेर यसो हेर्ने हो भने तपाईँले के याद गर्नुहुन्छ भन्दाखेरि dy by dx minus x by 1 minus x square y is equal to 1 by 1 minus x square लेख्न मिल्छ। यो एक्ज्याक्टली यसलाई अलिकति अरेन्ज गर्ने बित्तिकै तपाईँले यसो लेख्न सक्नुभयो। मैले भने फेरि पनि सकेसम्म तपाईँलाई यो अरेन्ज गर्ने तरिकाले एकदम मिल्ने गरी दिएको छ है त।
यो भनेको dx plus py is equal to क्यूको फर्ममा छ र यो हेर्नुहुन्छ भने यस्तो फर्ममा भनेको के हो भन्दाखेरि p भनेको चाहिँ x को फङ्सन हो र q भनेको x को फङ्सन हो है। सो यहाँनिर पनि क्लियरली एउटा x को फङ्सन छ, यहाँ पनि x को फङ्सन छ। सो यो लिनियर डिफरेन्सियल इक्वेसन भयो। क्लियर छ होला यति कुरा। लास्ट यो क्वेसनको हेर्नुहुन्छ भने मैले यो त धेरैचोटि भनिसकेँ, अगाडि नै रिपिट भइसक्यो। Dy by dx is equal to यसलाई उता लग्दाखेरि y square minus x square by 3xy हुन जान्छ। सो यो भनेको 3x square 3xy हुन गयो, यसको पावर पनि 2, यसको पावर पनि 2 र तलको प्रोडक्टको पावर पनि 1 + 1 2। सो यो होमोजिनियस भयो। यति कुरा क्लियर छ होला है। यसलाई y is equal to vx हाल्ने। र होमोजिनियसको अर्को के भनिन्छ भन्दाखेरि माथि तल x स्क्वायरले डिभाइड गरिदिनु भयो भने y square by x square minus 1 divided by 3y by x आउँछ। सो यो भनेको function of y over x हो, त्यही भएर यसलाई y is equal to vx हालिन्छ or y by x is equal to v हालिन्छ। त्यत्रो धेरै पनि टेस्ट गर्नु पर्दैन, सिम्पली माथि र तल एउटै पावर हुनु पर्यो र कन्सट्यान्ट्सहरू केही पनि छैन भने यो होमोजिनियसमा सल्भ हुन्छ। अब नेक्स्ट हेर्नुहुन्छ भने यहाँनिर अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन दिएको छ। अब यसलाई पनि हुन चाहिँ वान लाइनमा दिएको छ, तर वान लाइनमा नि तपाईँले याद गर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यसलाई लेख्दाखेरि 1 plus x dy minus dx 1 plus y minus x is equal to 0 हुन्छ र यसलाई मैले प्लस लेखिदिएँ भने यहाँनिर माइनस आउँछ। यसलाई यसरी लेख्न पाइयो है। सो अब हामी यसलाई डेरिभेटिभ गर्छौँ with respect to x। त्यो भनेको यसलाई dy को जे भित्र छ त्यो चाहिँ हामी x को रेस्पेक्टमा पार्सियल डेरिभेसन गर्छौँ, त्यो भनेको हाम्रो 1 आउँछ। र यसलाई हामीले डेरिभेटिभ गर्ने, that is यसलाई मैले माइनसलाई यता लगिदिएँ भने x minus y minus 1 with respect to y गर्ने हो भने हाम्रो एन्सर आउँछ x को डेरिभेटिभ पनि 0 भयो, कन्सट्यान्ट 1 को डेरिभेटिभ पनि 0 भयो, माइनस y को minus 1 which is not equal. यो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन होइन। त्यसो भए के गर्ने त? अब यसलाई फेरि dy by dx is equal to 1 plus y minus x by 1 plus x लेख्नुहोस्। अनि यसो हेर्नुहोस्, यो y लाई मैले यता ल्याइदिएँ भने के हुन्छ होला? यो y को डिनोमिनेटर र न्युमिनेटर सबैलाई यता ल्याइदिएँ भने dy by dx minus y by 1 plus x is equal to 1 minus x by 1 plus x आउँछ। यो clearly dy by dx plus py is equal to q को फर्ममा छ, यहाँ y छ, p भनेको minus 1 by 1 plus x भयो र q भनेको 1 minus x by 1 plus x भयो। Hence it's a linear differential equation. तपाईँले अब इन्टिग्रेटिङ फ्याक्टर लाएर यसलाई सल्भ गर्न सक्नुहुन्छ। क्लियर छ होला है त। नेक्स्ट क्वेसन त एकदमै इजी छ, y dx minus x dy। अब तपाईँलाई मैले अघि भने यस्तो प्याटर्न याद गर्नुहोस् र यहाँनिर दुइटै साइडलाई मैले y स्क्वायरले डिभाइड गरिदियो भने यो भनेको dx by y is equal to dx by y is equal to 0 मा जान्छ र यसलाई इन्टिग्रेट गर्दा x is equal to yc आउँछ। यो एउटा तरिका भयो। अर्को भनेको सिम्पल तरिका तपाईँले हेर्नुहुन्छ भने clearly y dx minus x dy is equal to 0 दिएको छ र यसलाई मैले लेखेँ भने y dx is equal to x dy हुन्छ र त्यो भनेको dx by x is equal dy by y हुन्छ। सो यसलाई सल्भ गर्नुभयो भने तपाईँले भेरिएबल सेपरेसनबाट इजिली सल्भ गर्न सक्नुहुन्छ। एन्सर लगभग एउटै आउँछ। सो नेक्स्ट क्वेसनमा जाउँ। अलि लामो क्वेसन एकचोटि सोधेको छ र यसको पनि तपाईँले फर्स्ट क्वेसन हेर्नुहुन्छ भने फर्स्ट क्वेसनलाई मैले के गर्छु भन्दा एक लाइनमा दिएको छ, एक लाइनमा दिएको छ है। सो एक्ससँग भएकोलाई मैले वाइसँग डेरिभेटिभ गर्छु, डिफ्रेन्सिएसन, त्यो भनेको एक्स स्क्वायरलाई कन्सट्यान्ट राख्नु पर्यो, माइनस टु वाई आयो, माइनस टु वाई आयो र हामीले फेरि वाइसँग भएकोलाई हामीले एक्ससँग पार्सियल डिफ्रेन्सिएसन गर्दाखेरि एक्स टु वाई भनेको कन्सट्यान्ट भयो, एक्स भनेको त्यो आयो, त्यो भनेको टु वाई आयो।
यति कुरा क्लियर छ होला। सो यो भनेको इक्वल होइन, सो यसलाई एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको मेथडबाट सल्भ गर्न मिल्दैन भन्ने थाहा भयो। सो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन यो होइन भने अब यसलाई के गर्ने त, यसो ध्यान दिएर हेरौँ है त। सो यसलाई अब x square dx minus y square dy भन्दा पनि यसलाई के गरौँ भन्दा x square minus y square dx is equal to minus 2xy dy लेखौँ र dy over dx भनेको minus 2xy by dy over dx भनेको minus 2xy, dy over dx भनेको minus x square minus y square, त्यो भनेको clearly y square minus x square by 2xy हुन जान्छ। सो अब यसलाई हेर्नुहुन्छ भने तपाईँले होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन जान्छ, किन भन्दाखेरि यस y को पावर पनि 2 छ, x को पावर पनि 2 छ र तलको डिनोमिनेटरको पावर पनि 2 नै छ। सो हामीले यसलाई होमोजिनियस डिफरेन्सियल इक्वेसन बनाएर सल्भ गर्न मिल्छ। फर्स्ट क्वेसन भयो। अब सेकेन्ड क्वेसन तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने यो एक्ज्याक्टली फर्ममा दिएको छ, dy by dx plus py is equal to q को फर्ममा छ। सो यो क्लियरली लिनियर डिफरेन्सियल इक्वेसन भयो। र थर्ड इक्वेसन हेर्दाखेरि अलिकति अजगल्टो लाग्न सक्छ, तर ध्यान दिएर हेर्नुहोस्, यसलाई मैले dy by dx is equal to यो वाइलाई यता लगिदिएँ भने y tan x minus sec square x आउँछ र यो वाइलाई यता लगिदिने, यो एक्सलाई यता लगिदिने बित्तिकै यो भेरिएबल सेपरेसन मेथडबाट जान्छ र यो एकदमै सजिलो क्वेसन हुन जान्छ। र हाम्रो फाइनल क्वेसन हेर्नुहुन्छ भने तपाईँले यो अब एक लाइनमा दिएको छ, कसैले त अब रिकगनाइज गरिहाल्छन्, तर इनकेस रिकगनाइज गर्नु भएन भने पनि केही पनि छैन। यसलाई पनि तपाईँले y square dx is equal to minus 2xy dy लेख्नुहुन्छ अनि y र वाइलाई काटिदिनु भयो भने यो पनि भेरिएबल सेपरेसन मेथडमै जान्छ र योलाई पनि तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ। मैले भनिहालेँ, यसलाई फेरि पनि एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन बनाएर पनि सल्भ गर्न सकिन्छ। सो नेक्स्टमा जानुहुन्छ भने यहाँनिर एउटा सिम्पल क्वेसन दिएको छ। अब यसलाई ध्यान दिएर हेर्नुहुन्छ भने यहाँनिर एउटा कन्सट्यान्ट टर्म छ। सो यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हुनै सक्दैन। र सुरुमै हेर्नुहुन्छ भने इजिली यसलाई भेरिएबल सेपरेसन मेथडबाट डाइरेक्टली सल्भ गर्न सकिन्छ, किन भन्दाखेरि तपाईँले यसलाई dx by 2x plus 1 is equal to dy by 1 minus y पनि लेख्न सकिहाल्नुहुन्छ। सो यो पनि भेरिएबल सेपरेसन मेथडबाटै इजिली सल्भ हुने खालको क्वेसन हो। र अर्को तरिकाले हेर्नुहुन्छ भने अब कसैले कसैले चाहिँ हतारमा कहिलेकाहीँ यसलाई लिनियर पनि बनाउनुहुन्छ, y by 2x plus 1 is equal to 1 by 2x plus 1 लेखेर कहिलेकाहीँ हतारमा यस्तो नि हुनसक्छ, तर यो पनि इभेन्चुअली सल्भ त भइहाल्छ, तर अलिकति लामो भयो। यसलाई सिम्पली भेरिएबल सेपरेसन मेथडबाट गर्दा धेरै छिटो हुन्छ। सो अब नेक्स्ट हेर्नुहुन्छ भने यो पनि एकदमै एक टाइममा एकचोटि सोधेको क्वेसन हो र यसमा अलिकति झुक्किने भनेको टीमा मात्रै हो है। सो हेर्नुहुन्छ भने यसलाई पनि स्ट्यान्डर्ड फर्ममै दिएको छ लगभग, यो टीलाई यता लगिदिनुहोस्, t by 1 plus x square is equal to e tan inverse x by 1 plus x square हुन्छ र यसको सोलुसन हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। र यो तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने यसमा केही पनि छैन होइन, सिम्पली एउटा कुरा के छ भन्दाखेरि यहाँनिर टीको सट्टा धेरै जसो वाइ हुन्थ्यो, यहाँनिर चाहिँ टी दिएको छ र यो एक्ज्याक्टली भन्यो भने फेरि झुकिनुहुन्छ होला, यो लिनियर डिफरेन्सियल इक्वेसन हुन जान्छ। किन भन्दाखेरि यसको जेनरल फर्म हेर्नुहुन्छ भने dt by dx plus pt है, यहाँनिर टी छ, यहाँनिर टी छ, is equal to क्यूको फर्ममा छ र यो र यो 1 by 1 plus x square एउटा एक्सको दुईवटा एक्सको फङ्सन हो। सो यो क्लियरली लिनियरको फर्ममा दिएको छ, हामीले क्लियरली बुझ्न सक्छौँ। र हाम्रो लास्ट क्वेसन एकचोटि सोधेको रहेछ, तर यो एकदमै ट्रिकी छ क्या। अब ध्यान दिएर हेर्नुहुन्छ भने मैले यहाँ के भने भन्दाखेरि log x dy by dx plus y by x is equal to y square log x छ, यो भनेको बाई x छ। अब ध्यान दिएर हेर्नुहुन्छ भने यहाँ x छ लगभित्र, होमोजिनियस डिफरेन्सियल इक्वेसनमा भए भए लगभित्र कि त why by x हुन्थ्यो। यस्तो फङ्सन्सहरू होमोजिनियस आउन नसक्ने होइन, आयो भने तर sine y by x, cos x by y यसरी आउँछ क्या। यस्तो फङ्सन्सहरू आयो भने होमोजिनियसमा। यो त होमोजिनियस त पक्कै होइन। यसलाई भेरिएबल सेपरेट गर्न ट्राई गर्नुहोस्, त्यो पनि हुन सक्दै सक्दैन। अब एक्ज्याक्ट पनि हेर्नुहुन्छ भने x dy plus y dx छ है, तर x dy plus y dx divided by y square आउँछ। यहाँ त प्लस छ, यहाँ माइनस भए त सल्भ गर्न सक्नुहुन्थ्यो तपाईँले कन्ठ पार्नु भएको छ भने डिएक्स बाई वाइको, तर यहाँ प्लस छ, त्यो पनि मिल्दैन। अब लास्ट अप्सन भनेको हाम्रो लिनियर गयो। अब लिनियरमा हेर्नुहुन्छ भने dy by dx plus y by x is equal to y square log x by x छ, तर यो ठिक छ, dy by dx plus py is equal to क्यूको फर्ममा हेर्नुहुन्छ भने यहाँ अलि छैन, किन भन्दाखेरि यहाँ वाइ छ, यहाँ वान बाई एक्स छ, पीको फङ्सन, पी फङ्सन ठिक छ, तर यहाँ लग एक्स बाई एक्स छ, यो पनि एक्सको फङ्सन हो, तर यहाँ वाइ स्क्वायर आइदियो। यहाँ वाइ स्क्वायर आइदिएपछि यो फाइनल अप्सन भनेको चाहिँ यो एउटा बर्नौली डिफरेन्सियल इक्वेसन हुन्छ र यसलाई सल्भ गर्ने मेथड भनेको भी is equal to, यहाँनिर मैले इरेज गरेँ, क्युवाईको पावर एन छ भने यसलाई भी is equal to वाईको power one minus an हाल्नुपर्छ र हाम्रो केसमा वाइ एनको भ्यालु यहाँनिर स्क्वायर छ, त्यही भएर y one minus two is equal to वाईको power minus one हाल्नुपर्छ। र यसलाई यति गरेपछि तपाईँले स्टेप्सहरू हेर्नुभयो भने अब यो एउटा लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट हुन्छ र यसलाई सल्भ गर्न मिल्छ। So I guess that's all. So differential इक्वेसन्सको बारेमा यति भनेपछि तपाईँले अब पक्कै पनि डिफ्रेन्सियल इक्वेसनको सबै क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ होला र एक्जाममा कुन डिफ्रेन्सियल इक्वेसन हो चिन्न तपाईँलाई केही पनि गाह्रो नहोला। So thank you and all the best.